नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत गरिमा चौधरीको हत्यामा संलग्न आरोपमा थप एकजना पक्राउ। 199 किलो गाँजासहित टिप्पर चालक प्रहरीको फन्दामा। चोरीको स्कुटर प्रयोग गरेर राइड सेयरिङ। दुर्गा परसाईको बन्दी प्रत्यक्षीकरण रिटमा कारण देखाउ आदेश। सत्तापक्ष र विपक्षी सांसदले गरी सरकारको आलोचना। हेरालो प्रणालीमा पूर्व सुरक्षाकर्मी परिचालन गर्न सागर ढकालको सुझाव। शम्भुनाथमा 2 वर्षीय बालिकाको मृत्यु प्रकरणमा सौतेनी आमा पक्राउ। घरेलु विवादको कोणबाट अनुसन्धान हुँदै 19 वर्षीय छोरीलाई धम्की दिँदै बलात्कार गरेको आरोपमा चितवनमा बाबु पक्राउ र धनुषामा श्रीमतीको हत्या गरेर भागेका अपराधी पक्राउ। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, सर्वोच्च अदालतले मेडिकल व्यवसायी दुर्गा परसाईको बन्दी प्रत्यक्षीकरण रिटमा सरकारका नाममा कारण देखाउ आदेश जारी गरेको छ। न्यायाधीश नृपध्वज निरौलाको एकल इजलासले परसाईको बन्दी प्रत्यक्षीकरण रिटमा कारण माग गर्दै विपक्षका नाममा सो आदेश दिएको हो। परसाईकी श्रीमती उमा परसाईले दायर गरेको रिटमाथि प्रारम्भिक सुनाइ गर्दै अदालतले परसाईलाई किन जारी हुनु नपर्ने हो भन्दै आधार र कारण खुलाएर बाटोको म्याद बाहेक 24 घण्टाभित्र लिखित जवाब पेश गर्न आदेश दिएको छ। यस्तो जवाब महाधिवक्ताको कार्यालय मार्फत पेश गर्न भनिएको छ। यसका साथै अदालतले गत भदौ 4 गते परसाईको घर खानतलासी गर्दा बरामद गरिएका भनिएका सामानहरू समेत आगामी पेशीका दिन अदालतमा उपस्थित गराउन जिल्ला प्रहरी परिसर भक्तपुरलाई निर्देशन दिएको छ। त्यस्तै दर्शकबिन, आफ्नै श्रीमतीको हत्या गरेको कसुरमा उच्च अदालत जनकपुरबाट 3 वर्ष कैद र 30,000 रुपियाँ जरिमाना सजाय पाएर फरार रहेका धनुषाका एक व्यक्ति पक्राउ परेका छन्। लक्ष्मीनिया गाउँपालिका 4 का 35 वर्षीय अजय कुमार यादवलाई प्रहरीले आइतबार सखी बजारबाट पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय धनुषाका अनुसार यादवलाई फैसला कार्यान्वयनका लागि पक्राउ गरिएको हो। जिल्ला प्रहरी कार्यालयबाट खटिएको प्रहरी टोलीले आज भदौ 7 गते दिउँसो करिब 12:30 बजे लक्ष्मीनिया गाउँपालिका 4 स्थित सखी बजारमा हिन्डुल गरिरहेको अवस्थामा उनलाई फेला पारी नियन्त्रणमा लिएको हो। प्रहरीका अनुसार यादवले 2080 साउन 15 गते आफ्नै घरको कोठामा श्रीमती रुबी शर्मा ठाकुरलाई ढुङ्गाले प्रहार गरी हत्या गरेका थिए। घटनापछि उनी फरार रहेका थिए। उक्त मुद्दामा उच्च अदालत जनकपुर धनुषाले 2083 जेठ 22 गते फैसला गर्दै यादवलाई 3 वर्ष कैद तथा 30,000 रुपियाँ जरिमाना तोकेको थियो। फैसला भए पनि उनी हालसम्म फरार रहेका कारण प्रहरीले खोजी गरिरहेको थियो। प्रहरीले सखी बजारबाट नियन्त्रणमा लिएपछि यादवलाई जिल्ला प्रहरी कार्यालय धनुषामा ल्याएको जनाएको छ। अब अदालतको फैसला कार्यान्वयनका लागि उनलाई सम्बन्धित अदालतमा पेश गर्ने प्रक्रिया अघि बढाइएको जिल्ला प्रहरी कार्यालय धनुषाका डीएसपी ओम प्रकाश खनालले जानकारी दिएका छन्। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सागर ढकालले मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणका लागि विज्ञ टोलीले तयार पारेको प्रतिवेदन तत्काल कार्यान्वयनमा लैजान माग गरेका छन्।
प्रतिनिधि सभा अन्तर्गतको कृषि तथा प्राकृतिक स्रोत समितिको सोमबार बसेको बैठकमा बोल्दै सांसद ढकालले वन्यजन्तुको आक्रमणबाट मानवीय क्षति बढ्दै गएकोमा चिन्ता व्यक्त गरेका हुन्। उनले यस समस्यालाई सरकारको उच्च प्राथमिकतामा राख्न आग्रह गरेका छन्। विज्ञ टोलीले बाँदर, बँदेल, हात्ती र नीलगाई लगायत वन्यजन्तुबाट हुने क्षति र त्यसको समाधानका उपायबारे तयार पारेको विस्तृत प्रतिवेदनलाई ऐतिहासिक संज्ञा दिँदै उनले यसको शीघ्र कार्यान्वयनमा जोड दिए। प्रतिवेदनमा समेटिएको हेरालो प्रणालीलाई प्रभावकारी बनाउन पूर्व प्रहरी वा पूर्व सैनिकहरूलाई परिचालन गर्न उनले सुझाव दिएका छन्। पूर्व सुरक्षाकर्मीहरू पहिले नै तालिम प्राप्त हुने भएकाले उनीहरूलाई सङ्गठित रूपमा जिम्मेवारी दिँदा कार्य सम्पादन प्रभावकारी हुने उनको भनाइरहेको छ। साथै वन्यजन्तुको प्रतिकार गर्दा हुन सक्ने जोखिमलाई मध्यनजर गर्दै उनीहरूका लागि आत्मरक्षाका सामग्री, सेफ्टी गियरको व्यवस्था गर्नुपर्ने माग उनले राखेका छन्। मानव र वन्यजन्तुको सहअस्तित्वको चर्चा गरिरहँदा अहिले मानिस नै असुरक्षित हुने अवस्था सिर्जना भएको छ। गुल्मीमा हालै वन्यजन्तुको आक्रमणबाट 2 जनाको मृत्यु भएको घटना बताउँदै ढकालले भने, त्यसैले यो प्रतिवादीलाई ढिलाइ नगरी भोलि नै सम्बन्धित मन्त्रीलाई बुझाएर बजेट व्यवस्थापनका लागि अर्थ मन्त्रालयसँग समन्वय गर्नुपर्दछ। प्रतिवेदनलाई मन्त्रालयमा बुझाएर मात्रै नरोकी प्रत्येक पालिका तहसम्म पुर्याउनु पर्ने र आवश्यक बजेटका लागि संसदका अन्य सदस्यहरूसहित आफूले पनि पहल गर्ने प्रतिबद्धता उनले व्यक्त गरेका छन्। त्यस्तै दर्शकबिन आफ्नै 19 वर्षीय छोरीलाई मदिरा सेवन गरी धम्की दिँदै जबरजस्ती करणी गरेको आरोपमा चितवन प्रहरीले भक्तपुरका 45 वर्षीय एक पुरुषलाई पक्राउ गरेको छ। पीडित युवती स्वयं जिल्ला प्रहरी कार्यालय पुगेर दिएको जाहेरीका आधारमा प्रहरीले उनलाई भदौ 4 गते पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय चितवनका नियमित सूचना अधिकारी इन्सपेक्टर मनिष श्रेष्ठका अनुसार पक्राउ परेका पुरुषले प्रहरी समक्ष छोरीमाथि बलात्कार गरेको स्वीकार गरेका छन्। घटनाबारे पीडितले दिएको निवेदनको आधारमा अनुसन्धान अघि बढाइएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार घटना गत साउन 28 गते भएको हो। त्यस दिन आरोपित बाबुले रक्सी सेवन गरी आफूलाई धम्की दिँदै बलात्कार गरेको युवतीले प्रहरीमा दिएको निवेदनमा उल्लेख गरेकी छन्। घटना सार्वजनिक भएपछि प्रहरीले आरोपितलाई पक्राउ गरी अदालतबाट अनुसन्धानको लागि म्याद थप गरेको छ। घटनाको थप अनुसन्धान भइरहेको इन्सपेक्टर श्रेष्ठले जानकारी दिए। प्रहरीका अनुसार आरोपित पुरुषकी श्रीमती र छोरा जापानमा छन्। उनी करिब 8 महिना अघि नेपाल आएका थिए। नेपालमा रहेकी छोरीको स्वास्थ्यमा समस्या देखिएपछि उपचारको लागि उनी नेपाल आएको प्रहरीको भनाइरहेको छ। नेपाल आएपछि बाबु र छोरी मात्रै घरमा बस्दै आएका थिए। आरोपित पुरुष केही समयपछि जापान फर्कने तयारीमा थिए। पीडित युवतीले आफू विरुद्ध भएको घटनाबारे प्रहरी समक्ष उजुरी दिएपछि त्यसैका आधारमा आरोपितलाई नियन्त्रणमा लिएको हो। हाल घटनाको परिस्थितिसहित अन्य आवश्यक प्रमाण र विवरण सङ्कलन गर्ने काम भइरहेको प्रहरीले जनाएको छ। पक्राउ परेका पुरुषमाथि प्रचलित कानुन अनुसार अनुसन्धान तथा आवश्यक कानुनी प्रक्रिया अघि बढाइएको प्रहरीले जनाएको छ। अदालतबाट प्राप्त म्यादको आधारमा अनुसन्धान पूरा गरी घटनाको थप तथ्य सार्वजनिक गरिने प्रहरीको भनाइरहेको छ। त्यस्तै दर्शकबिन बाराको सिमरामा 3 वर्षीय गरिमा चौधरीको बलात्कार र हत्यामा संलग्न आरोपमा प्रहरीले थप एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जितपुर सिमरा उपमहानगरपालिका घर भएका प्रदीप खड्का रहेका छन्। जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 1 मा गरिमा भदौ 1 मा मृतक भेटिएकी थिइन्। घरबाट हराएको 3 दिनमा गरिमा मृतक भेटिएकी थिइन्। गरिमाको बलात्कारपछि हत्या भएको प्रहरीको अनुसन्धान निष्कर्ष रहेको छ। घटना अनुसन्धानमा अहिलेसम्म एकजनालाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय बाराका डीएसपी मिनबहादुर घलेले जानकारी दिएका छन्। उनले भने अहिलेसम्म प्रदीप खड्कासहित 9 जना पक्राउ परेका छन्। बलात्कार र हत्यामा संलग्न आरोपी प्रदीप खड्का विद्यार्थी हुन्। बाँकी अपडेट अर्को भिडियोमा।